गोल्डन स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नुहोला।
दिपेन्द्र कुमार अध्यक्ष रहेको धापासीको ग्रान्डी इन्टरनेसनल अस्पतालमा औषधिको ओभरडोजका कारण बिरामीको मृत्यु भएको पुष्टि भएको छ। उक्त मृत्यु प्रकरणलाई 9,50,000 तिरेर मिलाएको पनि खुलासा भएको छ। आफन्तले डाक्टरको लापरवाहीका कारण धादिङका 39 वर्षीय रमेश दनाईको मृत्यु भएको दावी गरेपछि अस्पतालले गल्ती स्वीकार गरी घटनामा रकम दिएर सहमति गराएर सुल्झाएको छ। लापरवाहीबाट मृत्यु भएपछि लफडा हुने डरले प्रशासनले प्रहरीको ठूलो जत्था बोलाएर दनाईको मृत्युको घोषणा गरेको थियो। शनिबार दनाईका आफन्तले आन्दोलन नै गर्ने अवस्था आएपछि अस्पतालले गल्ती स्वीकारी सहमति गरेको थियो, तर उपचारमा संलग्न डाक्टरलाई भने कारवाही गरिएको छैन। दनाईको मृत्यु कसरी भयो त? दनाईको मृत्यु यसरी भयो। 11 असोजमा काठमाडौँको रानीवनमा कार दुर्घटनामा परेका दनाईलाई तत्काल ग्रान्डी अस्पताल लगिएको थियो। खुट्टाको तिघ्राको जोड्ने हिप जोइन्ट फुस्किएको भन्दै शल्यक्रिया गरिएको थियो। ग्रान्डीका deputy medical director doctor Vinod Vidukse नेतृत्वको टिमले 12 असोज शनिबार दिउँसो शल्यक्रिया गरी सफल भएको बताएको थियो। बिरामी क्रमशः सामान्य बन्दै थिए। गएको आइतबार र सोमबार बिरामीको फिजियोथेरापी पनि गरिएको थियो। बिरामीको खाना र दिसापिसाब पनि सामान्य भइरहेको थियो। गएको साताको सोमबारदेखि बिरामीलाई श्वास प्रश्वासमा अप्ठ्यारो भएपछि आइसियुमा पठाइएको थियो। स्रोतका अनुसार डाक्टरहरूले बिरामीको मृगौला र मुटुमा समस्या आएको बताएका थिए। अस्पतालले आफन्तलाई दुर्घटनाका कारण भएको आन्तरिक रक्तस्रावका कारण यस्तो समस्या आउँछ भन्दै उपचार थालेका थिए। दनाईलाई मृत घोषणा गर्नुअघि अस्पताल प्रशासनले राति 11 बजे बोलाएका सुरक्षाकर्मी बिरामीको अवस्थाबारे सशङ्कित बनेका आफन्तले यहाँ नभए भारतमा लगेर भए पनि उपचार गराउने प्रस्ताव ग्रान्डी प्रशासनलाई गरेको थियो, तर उसले कतै पनि पठाउन नमिल्ने भन्दै दबावमा राखिएको थियो। बुधबार टाउको सिटी स्क्यान गर्न लाग्दा बिरामीलाई गाह्रो भएको देखिएका आफन्तहरूले केही गडबडीको आशंका गरिसकेका थिए, तर बिहिबार साँझ पनि डाक्टर टोलीले अवस्था सामान्य भइरहेको झुटो आश्वासन दिएका थिए। मेडिकल डाइरेक्टर डाक्टर चक्रराज पाण्डेले गल्ती नगरेको भन्दै जहाँ मन लाग्छ त्यही उजुरी दिन भन्दै पीडितलाई उल्टै पीडा दिएको बताइएको छ। आफन्तले शव नलिने बताएपछि वार्ताका लागि अस्पताल तयार भएको थियो। पाण्डेले गल्ती नभएको दावी गरेपछि अस्पताल प्रशासनले गल्तीका कारण बिरामीको मृत्यु भएको स्वीकार गरी मृतककी पत्नी र छोरालाई बोलाएर भविष्यमा रोजगारीमा लगाइदिने सहित 9,50,000 दिएको थियो। ग्रान्डीले आन्तरिक रक्तस्रावका कारण मृत्यु भएको बताएका दनाईको पोस्टमार्टम त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा गरिएको थियो। पोस्टमार्टमको प्रारम्भिक रिपोर्ट अनुसार औषधिको ओभरडोजका कारण मृगौला ड्यामेज भई निमोनियाका कारण निधन भएको हो। दनाईको मात्र होइन, डाक्टरको लापरवाहीका कारण ग्रान्डीमा धेरै बिरामीले ज्यान गुमाउनु परेको पीडित परिवारले बताएका छन्। नेपालको एक मात्र हेलिप्याड भएको अस्पताल बताइए पनि अत्याधिक महँगो बिल देखाउने कुँवरको अस्पतालमा दैनिक जसो कुनै न कुनै बिरामी समस्यामा परेका हुन्छन्। दनाईको मृत्यु प्रकरणका विषयमा दैनिक नेपालले ग्रान्डी अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर पाण्डेसँग बुझ्न कोसिस गरेको थियो, तर पाण्डे अपरेसन थिएटरमा रहेको जानकारी दिँदै घटनाबारे अस्पतालले थप जानकारी दिएन।